हजुरले गर्न पर्यो, यदि हजुरले रक्षा नगरेदेखि मेरो केही आधार छैन भगवान भन्दा नारायणले खुसी भएर भन्नुभयो, हे मलमास, आयौ तिमी आज मेरो शरणमा पर्न, मेरो शरण पर्ने कसैले दुखी हुनु पर्दैन, यो बारेमा तिमीले नारायण हे रामा।
कलियुगमा तर्ने बाटो भजन कीर्तन। नारायण।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्ण। ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमिदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। सिद्धिदाता गणेशको, ब्रह्मा विष्णु महेश्वरको, शान्तिधाम नेपालको, श्रीमद् भागवत महापुराणको, बदरी नारायण भगवानको, रामेश्वरम धामको। कहिले दुःख कतै नहोस्, सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहेर पछि त देउता सरी भइरहुन् भन्ने चिन्तनले रमार निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नारायण राम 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 जय गुरु गणेश। शिरमाई बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम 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 कण्ठ खुलाइदेऊ। सरस्वती माई भगवती कण्ठ खुलाइदेऊ। नारायण तुङ्गभद्र नगरको ब्राह्मण आत्मदेव, एउटा सन्तान नहुनाले मन रोइरहेछ। साथी सङ्गी छरछिमेकी सबले कुरा काट्ने, मर्ने विचार यो मनमा छैन आधार बाँच्ने। नारायण राम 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 गर्छु बयान।
शरणमा पर्छौँ, चरणमा पर्छौँ, पुरुषोत्तम भगवानका शरणमा पर्छौँ। राम शरणमा पर्छौँ, शरणमा पर्छौँ, पुरुषोत्तम भगवानका शरणमा पर्छौँ। नारायण हे राम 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 एउटा कुरो छ, हे भक्त जनलाई भन्नै पर्ने एउटा कुरो छ। नारायण भक्त जनलाई भन्न पर्ने एउटा कुरो छ। नारायण यो पुरुषोत्तम मासमा आयोजना गरिएको यो भजनको सिलसिलामा यो पुरुषोत्तम भगवानकै चर्चा गर्न बडो उचित हुने भएकोले यो पुरुषोत्तम मास किन भनियो, यसलाई किन अधिक मास भनियो, यसलाई किन मलमास भनियो, यसको अलिकति अर्थ बताउनु पर्दा यो हाम्रो वैदिक सनातन धर्म अनुसार दुई प्रकारका वर्ष हुन्छन्, चन्द्र वर्ष र सौर्य वर्ष। सौर्य वर्ष भनेको दिनका आधारले 365 दिन हुन्छ एक वर्षमा र चन्द्र वर्ष तिथिका आधारले एक वर्षमा 354 दिन हुन्छ। लगभग 11 दिनले पछि परिरहेको हुन्छ चन्द्र वर्ष र सौर्य वर्षसँग 3-3 वर्षमा मिलाउँदाखेरि 3 वर्ष पुगेपछि नारायण हे राम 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 एक महिना थपिन्छ। हे 3-3 वर्ष पुगेपछि एक महिना थपिन्छ। नारायण 3-3 वर्ष पुगेपछि एक महिना थपिन्छ। नारायण यो थपिएको महिनामा 13औं महिनामा सूर्योदय हुँदैन, 12 राशिका 12 सूर्य हुन्छन्, तर यो थपिएको महिनामा सूर्योदय नभएको हुँदा यसलाई कसैले पूजाआजा गर्दैन, यो सम्मानित हुँदैन, यो त्यागिएको वस्तु भनेर मल भनेर सबैले हेला गर्ने भएको हुँदा त्यो मलमासले साह्रै दुःख पायो। सबैले हेला गरेपछि कसलाई दुःख लाग्दैन र होइन? यो जीवनलाई कसरी यसलाई एउटा मर्यादित बनाउने त भगवान यो सबैभन्दा जीवनमा माथि उठाउनको लागि शरणागत नै भगवानै हुन्। अब वैकुण्ठपति भगवानका शरणमा जान्छु भनेर त्यो मलमास मनमा कुरा खेलाउँदै खेलाउँदै अब वैकुण्ठपति नारायण भगवानका चरणमा जानको लागि नारायण राम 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 भयो तयारी। हे वैकुण्ठमा जान भनी भयो तयारी। नारायण वैकुण्ठमा जान भनी भयो तयारी। नारायण यसरी चित्तले बिलना हुँदै हात उठाउँदै अनि भगवान कहाँ हुनुहुन्छ, अब वैकुण्ठपति भगवानका चरणमा जान्छु भनेर अनि बडो बिलनाले थरथराउँदै थरथराउँदै अनि त्यो मलमास देख्नुभयो होला नि मलमास, अनि भगवानको चरण ताक्दै भगवानको शरणलाई पर्नको लागि अनि गएर भगवानका नजिकमा गएर नारायण राम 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 पर्यो शरणमा। हे मेरो गएर भन्न लाग्यो, हे मेरो भगवान, म त यो 12 महिनाभन्दा बाहेकको 13औं महिना सबैले मलाई हेला गर्छन्, मेरा यो पर्वमा कसैले पनि यज्ञादिहरू गर्दैनन्, कसैले पूजाआजा गर्दैनन्, म साह्रै हेला भएँ भगवान, मेरो रक्षा हजुरले गर्न पर्यो, यदि हजुरले रक्षा नगरेदेखि मेरो केही आधार छैन भगवान भन्दा नारायणले खुसी भएर भन्नुभयो, हे मलमास, आयौ तिमी आज मेरो शरणमा पर्न, मेरो शरण पर्ने कसैले दुखी हुनु पर्दैन, यो बारेमा तिमीले नारायण हे राम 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 चिन्तै नमान, हे तिम्रो रक्षा गर्छु मैले चिन्तै नमान, नारायण तिम्रो रक्षा गर्छु मैले चिन्तै नमान। नारायण जब।
आजका यस सभाका सभापति महोदय, प्रमुख अतिथिहरू, व्यासमा आसन गरी विराजमान हुनुभएका गुरु र मान्यजनहरू, आजका भजन प्रतियोगितामा सामेल हुनुभएका हाम्रा प्रतिस्पर्धीहरू, दुधका दुध पानीका पानी गरी निर्णय गर्ने निर्णायक मण्डलज्यूहरू, विभिन्न संस्थाबाट पालानुभएका संस्थाका रक्षकहरू, देशका लागि रात दिन नभनी खटने सुरक्षाकर्मीहरू, आजका भजनमा पालानुभएका ज्येष्ठ नागरिकमा दसैँ दाजुभाइ र दिदीबहिनीहरूमा हाम्रो नमस्कार दसैँ। नारायण ए बाबु आइपुग्यो भजन। नाच्दै गाउँदै बजाउँदै बजाउँदै आइपुग्यो भजन। नाच्दै गाउँदै राम राम संस्कृति जोगाउँदै, संस्कृति जोगाउँदै, आफ्नो गाउँको आफ्नो ठाउँको संस्कृति झल्काउँदै, आफ्नो गाउँको नारायण हरि आयो भजन टोली शिरमा टोपी ढल्काउँदै, आफ्नो संस्कृति झल्काउँदै आयो भजन टोली शिरमा टोपी ढल्काउँदै।
तेज भाग्या छ, अझै रहर लाग्या छ।
अरे उहिले उहिले सत्य त्रेता द्वापर कली, अहिले कलियुगमा तर्ने बाटो भजन कीर्तन पहिले। कलियुगमा तर्ने बाटो भजन कीर्तन पहिले। नारायण भजन कीर्तन कलियुगमा तर्ने बाटो भजन कीर्तन। नारायण हरि। द्वापर युगमा शक्तिशाली ऐरावत हात्ती, सुदामा नै श्रीकृष्णका थिए असल साथी। सुदामा नै श्रीकृष्णका थिए असल साथी। नारायण उनै सुदामा बालकृष्णका असल साथी उनै सुदामा। नारायण हरि। नरौ नरौ देवकी माता रुनु पर्दैन है, आठौँ गर्भ पैदा नभई कंस मर्दैन है। आठौँ गर्भ पैदा नभई कंस मर्दैन है। नारायण कंस मर्दैन। आठौँ गर्भ पैदा नभई कंस कंसासुरको अत्याचारले संसारै छाएको, त्यही हुनाले भान्जा पनि बालकृष्ण आएको, त्यही हुनाले भान्जा पनि बालकृष्ण आएको। नारायण कृष्ण आए